लास्ट दिन हो आज। पछाडि आएको
नै पस्ने नै।
ए खोला ए हजुर।
दिदी, आज हामी नयाँ वर्षको दिन कहाँ छौँ? हजुर, बनाउला, मेरो पनि बनाउला, तपाईँको बनाउला। आज हामी नयाँ वर्षको दिन कहाँ छौँ भनेपछि मिटिङमा छौँ। मिटिङ गर्न आएको मान्छे कोही नआएर यहाँ पनि बसिरहेको छौँ। छपक लाग्यो किन के?
के बोल्नु त अनि?
भन्नु न के, भन्नु न के, के भयो छोरी? बन्द भयो। के भन्ने छ? हे त्यति बस्ने। यता हेर त, हाई गर त्यसरी।
यी सब यहाँ यता टोलका सबैले खान छोडे।
यता हेर त।
उसको छोरो पनि के अरे, भर्दाको छोरो कस्तरी चाउचाउ मात्रै भने नि आयो बेला।
हाई। हाई। खोइ त आयो भने।
अस्ति घर चाउचाउ खाने भने मैले नि।
यता हेर त। हाई भन, हाई भन त, हाई। दिदी, किन यति मिहिनेत गर्नुभएको?
दाउरा भाँच्दै भाँच्दै गयो जोबाना।
के गर्ने दाउरा भन्नु न।
अन्डा उसाउने के?
नास्ता गर्नु।
यही डुङ्गो ल्यायो। ओरको ओरको यता ल्याउनु, यता ल्याउनु। यो के?
अब यता हेर त, हाई गर्नु न। तिमी केही भन्दैनौ। यस्तो नै यस्तो।
यसो गर कि बाई गर गरे कि।
दे।
गर त।
युट्युबमा हाल्ने हौ मैले।
है, युट्युबमा नहाले लाज।
हामीले गर्ने नहुने के गरेर छौँ लाज हुनलाई? हामी त नयाँ वर्ष मनाउनु ला त।
ए, नयाँ वर्ष, नयाँ वर्ष मनाउनु।
अब हाम्रो ठाउँ जस्तो छ त्यसरी मनाउनु पर्यो त।
ह्याप्पी न्यु इयर भन्नु त्यसो सबैजना।
आज हामी आजको कार्यक्रम अब सुरुवातको दिनको कार्यक्रम गर्दा गर्दै हामीले 18वटा सेक्सन गरिसक्यौँ अब होइन। अब 18 दिनमा हामी गइसक्यौँ। हामीले सबै कुरा सिकिसकेका छौँ। त्यहीमा पनि म तपाईँहरूलाई सुरुबाटै दोहोऱ्याइदिउँला होइन। सुरुबाट हामीले के के छलफल गर्यौँ भन्ने आज लास्ट दिन तपाईँहरूलाई भनिदिन्छु म है। सबभन्दा पहिला त परिचय गरौँ हामी है। हजुरहरू सबैलाई नमस्कार है। मेरो नाम निर्मला खड्का, 8 नगरपालिका, वार्ड नम्बर 3 न्युएल। म एभरेस्ट क्लबद्वारा सञ्चालित पहिलो कदम परियोजना अन्तर्गत सहजकर्ताको रूपमा काम गर्छु। तपाईँहरूलाई यसै गर्छु।
म कार्की किन नै
अब हजुर।
नमस्कार सबभरि।
नमस्कार गर्ने हो कि?
सबैलाई नमस्कार।
रेकर्ड रहेछ।
सबलाई नमस्कार। मेरो नाम बिमा बडुवाल, निमाल सिलोडा, जिल्ला दैलेख, नगरपालिका रागम,
बाँकी घर।
त हात अब नमस्ते नगरे पनि हुन्छ।
अञ्चल भेरी।
अहिले हाँस्नु नगरेको पछि गरेर नाच्ने
अभिभावक समूह, सुन्दर अभिभावक
सुन्दर अभिभावक समूहको सदस्य भन्नुभयो।
लास्ट।
जता
जता मिले पनि त आइगयो त भयो।
यता यति मैतिर यता।
नाम भन्ने होला अब लाग्दो अर्को भन्ने सजिलो लाग्दो। सबैलाई नमस्कार, मेरो नाम राजकला बडुवाल। अब समूहको नाम
अहिले पछि रमाइलो पनि गर्ने अलिकति भनेको छौँ, कसैलाई गीत बनाउन आउँछ भने त्यसरी देउडा सेउडा पनि खेल्ने होइन। नयाँ वर्षको पनि अनि हाम्रो कार्यक्रम समूहबाट
नपारे दुई टिका दिए।
समूह पनि अब हाम्रो सकियो होइन। आजबाट हामी यो समूहको बैठक भनेर यसरी दिनका दिन आउँदैन। अब कहिलेकाहीँ हामीले गर्नुपर्ने अवस्था आयो भने तपाईँहरूलाई बैठक गर्नुपर्ने अवस्था आयो भने हामी फोन गर्छौँ तपाईँहरूलाई होइन, आउन सक्नुहुन्छ तपाईँहरू, नत्र यसरी एक महिना त्यसरी आउँदैन अब होइन।
मुस्कान आम काखी लान्छ है। ए परे बेनिसा छ।
कहिलेकाहीँ हामी घरभेट गर्नको लागि जान्छौँ घरमा। अनि यसरी सबै समूहमा बसेर यसरी मास्टर, डाक्टर, इन्जिनियर होइन, कसैले राम्रो समाजसेवी अथवा समाजलाई आदर सत्कार गर्ने खालको मान्छेहरू यस्तो बनोस् भन्ने हामीले छलफल गरेका थियौँ।
बसिया छ अन्त।
त्यसमा हामीले आशाहरू गरेका हुन्छौँ भनेर परिवारले देख्ने सपनामा हामीले छलफल गरेका थियौँ है। अब त्यो परिवारले देख्ने सपनालाई हामीले कसरी समाधान गर्नुपर्छ त, त्यो हाम्रा देखिएका सपनाहरू कसरी पुरा हुन्छन् भनेर हामीले दुईमा छलफल गराएका थियौँ होइन। सकारात्मक अभिभावकत्व र
नकारात्मक अभिभावक।
अनि भविष्यको परिकल्पना तथा दैनिक कार्यतालिका भन्ने त्यसमा हामीले छलफल गरेका थियौँ होइन। कतिजनाले दैनिक कार्यतालिका बनाउनु भयो घरमा आफ्नो होइन? बालबालिकालाई जस्तै पढ्ने कुरामा, बालबालिकालाई खेलाउने, अनि आफूले के के काम गर्ने, कति टाइम बालबालिकालाई दिने होइन, के गर्ने भनेर आफूले कसरी त्यो दैनिक कार्यतालिका गराएर घरमा गराउनु भयो भन्नु त? कतिजनाले गराउनु भयो?
मैले बनाउन त बनाएको थिएँ, तर युज चाहिँ भएन।
भएन?
युज भएन।
ए, युज भएन होइन, बनाउनु त। तर त्यो बनाएर काम गर्ने हो भने हामीलाई पहिलो पहिलोचोटि बानी पर्न अलिकति गाह्रो हुन्छ। अनि पछि के हुन्छ भन्दाखेरि हाम्रा कामहरू सबै सफल हुन्छन्। के गर्ने, जति योजना बनाएको हुन्छ नि, योजना बनाएको हुन्छ, यसरी सफल गर्ने भनेर हुन्छ नि।
ओइ भुन्टी, ओ भुन्टी, भुन्टी यता भन्छु त दिदी।
योजना नबनाएपछि हामी कहिलेकाहीँ 4 घन्टा त्यत्तिकै पनि बसिदिन सक्छौँ होइन। हामीले अब यो बैठक गर्ने बेला योजना बनाएर गरे भए यति बेलासम्म यहाँ बस्नु पर्थ्यो?
अनि यहाँ जाऊ।
नै।
पर्थेन नि। हामी 11 बजीबाट आउनु सुरु गरेका छौँ मानौँ।
त्यसै गलत देखेको त यिनले योजना बनाए भए सबै बनाए त समयको बेला आन्छन्, यति बेला जान्छन् नास्ता खाइकन खुल खुल।
अनि यही बेला त हामी घर जान तयारी हुन्थ्यौँ होइन। त्यही भएर हामीले जुनसुकै काम गर्दाखेरि पनि हाम्रा बालबालिकालाई खेलाउँदा अथवा बालबालिकालाई हुर्काउँदा, बालबालिकालाई खाना खुवाउने, त्यस्तो हरेक किसिमको योजनाहरू हामीले बनाएर हामीले कार्ययोजना, दैनिक कार्ययोजना बनाएर काम गर्यो भने अगाडि बढ्न सकिन्छ भनेर छलफल गरेका थियौँ। अनि बालबालिकालाई त्यो सपनाहरू, देखेका सपनाहरू पुरा गर्न होइन, त्यो देखेका सपनाहरू पुरा गर्नको लागि बालबालिकालाई के गर्नुपर्छ, के अहिले सानो छ, पछि ठुलो भएपछि
संस्कार एक नम्बर नै 5 वर्षसम्म सबै संस्कार सिकाइसक्नु पर्यो।
सानो ठुलो भएपछि बिस्तारै 5 वर्षभन्दा पछि संस्कार सिकाउनु पर्यो।
हो, हामीले पछि ठुलो भएदेखि सिकाउँछु भन्ने होइन कि हामीले जन्मेदेखि 5 वर्षसम्म बालबालिकालाई सबै कुरा सिकाइसक्नु पर्यो, सबै कुरा पोषिलो खानेकुराहरू सबै दिइसक्नु पर्यो।
जन्मेदेखि 5 वर्षसम्म सिकाइसक्नु पर्यो।
उसको 90% मस्तिष्कको विकास भइसक्छ 5 वर्षसम्म होइन। त्यही भएर हामीले सबै बालबालिकालाई जे जे गर्नु छ 5 वर्षसम्म गरिसक्नुपर्छ। 5 वर्षसम्म भन्दा पछाडि हामीले बालबालिकाको विकास गर्नु छ भनेपछि हामी गर्न सक्दैनौँ भनेर। अनि बालबालिकालाई पिट्नुहुन्न, गाली गर्नुहुन्न, धम्काउनुहुन्न, कुट्नुहुन्न, रिसाउनुहुन्न, चर्को स्वरमा बोल्नुहुन्न भनेर हामीले धेरै कुरा छलफल गरायौँ होइन त्यसमा पनि। अनि अर्को 3 4 पटक थियो, तर अहिले 8 पटक।
4 पटक दियो। 4 पटक थियो, 8 पटक।
अनि सुत्केरी जाँच पहिला 3 चोटि मात्रै थियो, अहिले 4 चोटि होइन। अनि अर्को गर्भावस्थामा अथवा गर्भावस्थामा गर्भवतीको थोरै रगत देखियो अथवा रिङ्गाटा लाग्यो, त्यस्ता लक्षणहरू के त्यस्ता, अनि आँखा धमिलो भएर अनि मुर्छा पर्ने त्यस्ता बेहोस हुने खालको त्यस्तो देखियो भने के हुन्छ?
भनेपछि हामीले एकदमै खतराको लक्षण हो त्यो, एकदमै लक्षण हो त्यो।
खतराको सम्भावना हुन्छ।
पछि हामीलाई जीवनमा नराम्रो सङ्कट आउन सक्छ। त्यही भएर हामीले देख्न यस्तो समस्या देख्ने बित्तिकै तुरुन्त स्वास्थ्य संस्थामा गएर चेक गर्नुपर्छ भनेर पनि हामीले त्यो भनेका थियौँ।
सम्पर्क गर्नु पर्यो।
त्यसको साथसाथै गर्भवतीले आइरन नछुटाई खानुपर्छ, क्याल्सियम खानुपर्छ भनेर पनि भनेका थियौँ होइन।
खानपिनमा पनि ध्यान दिनुपर्छ।
खानपिनमा पनि ध्यान दिनुपर्छ, गर्भवतीले पोसिला खानेकुराहरू खानुपर्छ अनि थप खानाहरू खानुपर्छ भनेर हामीले धेरै कुराहरू छलफल गरेका थियौँ। त्यसमा पनि अरू चारमा के छलफल गरेका थियौँ कसैलाई थाहा छ?
नवजात
नवजात शिशु भनेर 28 दिनको बच्चालाई हामी नवजात शिशु भनेर भन्छौँ भनेको थियौँ होइन।
ए
28 दिनसम्मको बच्चालाई नवजात शिशु भनेर भन्छौँ भनेको थियौँ। अनि त्यसको नवजात शिशुलाई पनि हामी कम तौलको छ, शीताङ्ग भएको छ होइन, त्यो भने त्यस्तो अवस्थामा जन्मिएको छ बच्चा भनेपछि हामीले मायाको अँगालोमा राखेर बच्चालाई अथवा घरमा जन्मिएको छ भने मायाको अँगालोमा राखेर स्वास्थ्य संस्थामासम्म ल्याउन सक्छौँ।
बचाउन सकिन्छ कम तौल भएको बच्चालाई।
स्वास्थ्यमा जन्मिएको छ भने पनि हामीले मायाको अँगालोमा राख्न सक्छौँ त्यस्तो बच्चालाई भनेको थियौँ होइन। अनि सानो बच्चालाई पनि एकदमै केयर गर्नुपर्छ, हेर्नुपर्छ सानो बच्चालाई भनेर पनि भनेको थियौँ हामी त्यसमा। अनि अर्को 2 महिनादेखि 5 वर्षसम्मका बिरामी बच्चाको स्याहार कसरी गर्ने भन्ने है। पाठमा 2 महिनादेखि 5 वर्षका बिरामी बच्चाको स्याहार कसरी गर्न सक्छौँ हामी भन्ने कुरा थियो। त्यसमा हामी के के बिरामीहरू देखिन्छन् 2 वर्षदेखि 5 वर्षसम्मका बच्चाहरूमा भनेको थियौँ। के देखिन्छन् होला? हामी आफ्नै बच्चालाई हेर्दै पनि भन्न सक्छौँ त होइन।
रुगाखोकी, टाइफाइड
झाडा पखाला लाग्ने, बच्चामा उल्टी हुने, त्यतिखेर 5 वर्षसम्म बच्चा।
बाल
5 वर्षसम्म विभिन्न प्रकारका रोगहरू लाग्न सक्छन् बालबालिकालाई। हामीले एकदमै होसियार भएर बालबालिकालाई स्याहार सुसार गर्नुपर्छ होइन। जस्तै दादुरा, निमोनिया, रुगाखोकी, अनि अर्को के भन्छन् झाडा पखाला होइन, यस्ता जलवियोजन होइन।
जलवायु
जलवियोजन भनेको के होला?
बच्चाको शरीरमा पानीको कमी हुनु।
शरीरमा बच्चाको शरीरमा पानीको मात्रा एकदमै कमी भयो भने त्यस्तै हुन्छ होइन, जलवियोजन हुन्छ। त्यसमा बच्चा जस्तै झाडा पखाला भयो भने बच्चालाई जलवियोजन हुने सम्भावना हुन्छ। पानी झाडा पखाला गर्दा गर्दै पानीको मात्रा शरीरबाट निस्किएर सकिसक्छ होइन। त्यही भएर के भन्छ पहिलाका मान्छेहरू झाडा पखाला हुँदाखेरि त्यसरी हामीले ऊ खानुहुन्न, के अरे पानी खानुहुन्न भनेर पानी खान दिन्थेनन्। अहिले बालबालिकालाई जति ऊ भए पनि पानी खुवाऊ, जति पखाला लाग्छ त्यतिखेरै पानी खुवाऊ भनेर भनेको थियो ठुलो मान्छेलाई पनि त्यस्तो हुँदाखेरि। अनि हामीले निमोनिया भयो भने निमोनियाका लक्षणहरू देखिन बित्तिकै के गर्नु भनेको थियौँ त भन्दा बालबालिकालाई घरेलु उपचार गरेर हामी बचाउन सक्दैनौँ होइन। तिनीहरूलाई निमोनिया भएको लक्षणहरू थाहा पाउन बित्तिकै हामीले स्वास्थ्य संस्थामा लैजानुपर्छ भनेको थियौँ।
ए बस्नु बाबु, त्यहाँ बस्नु है।
अनि निमोनिया भयो भने बालबालिकाले कस्तो प्रकारको लक्षण देखाउँछ होला?
पखाने होइन, यहीँ मामुको अगाडि बस्नु बाबु।
कोखा हान्ने, छिटो छिटो सास फेर्ने, बच्चाले दुध नच्याप्ने,
दुध नच्याप्ने,
दुध नच्याप्ने बच्चाले।
कसैलाई सुत्यो भने बुझाउनै पनि गाह्रो हुन्छ होइन। अनि कोहीले दुधै च्याप्दैनन्, कोही रोइराख्ने हुन्छ होइन। अनि कसैलाई कोखाहरू हान्ने हुन्छ, कसैलाई बच्चा भएर सासै नफेर्न सक्ने पनि हुन्छ होइन।
ल
यस्ता किसिमका लक्षणहरू देखिने बित्तिकै हामीले तुरुन्त स्वास्थ्य संस्थामा गएर चेक गराउनुपर्छ, स्वास्थ्य संस्थाबाटै औषधि उपचार गर्नुपर्छ भनेर होइन।
आधा त दिनु पऱ्यो कि सबै, धेरै ठुला नभए पनि।
अनि त्यही भएर हामीले बालबालिकालाई एकदमै स्याहार गरेपछि मात्रै हाम्रा बालबालिका राम्रा हुन्छन्, हाम्रो बालबालिकाको दिमागको वृद्धि पनि हुन्छ। त्यसको साथसाथै हामीले पोसिला खानेकुराहरू पनि खुवाउनुपर्छ भनेर 6मा छलफल गरेका थियौँ होइन। 6मा पोषण भनेर छलफल गरेका थियौँ।
पोषण,
हामीले पोषण अन्तर्गत के के खानेकुराहरू पर्छन् भनेर भनेका थियौँ होइन। हरिया सागपात, पहेँला फलफुल, अनि होइन गेडागुडी, माछा मासु होइन, दही दुध, यी सबै के हुन् त हाम्रा पोसिला खानेकुरा हुन् भनेर हामी छलफल गरेका थियौँ।
दुध, दही, पोसिला।
यो त सजिलै छ, तपाईँहरू सबैले भन्न सक्नुहुन्छ होइन।
अस्ति अन्तलाई चाहिँ थाहा पाइँदैन।
अनि हामीलाई पनि कस्तो लाग्थ्यो भने पहिला 4 प्रकारका खाना भन्ने बित्तिकै त कसरी बनाउने हो 4 प्रकारका खाना भन्ने थियो कि होइन। अनि 4 प्रकारका खाना हामी कसरी बनाएर खाने, के गरेर हामीले 4 प्रकारका खाना बनाउँछौँ भन्ने हामीलाई लाग्थ्यो पहिला पहिला। अब त थाहा पाइसक्यौँ नि हामीले होइन।
अन्न भइगयो एक होइन, गेडागुडी दुई भइगयो होइन, सागपात तीन भइगयो, अनि दही दुध हामीसँग मासै मासु हुनुपर्छ भन्ने के छ, एक दही दुध घिउ मध्ये एक त हुन्छ नि हाम्रो घरमा होइन।
गेडागुडी, सागपात भयो, दही दुध।
केही भैँसी नपालेको घरमा पनि घिउ त ल्याएर राख्ने गरेका हुन्छन् होइन। अनि घिउ हालिदियो थोरै, अनि सागपात भइहाल्यो, फलफुल छ भने फलफुल राखिदियो, भइगयो त। चार प्रकार खाना बनाउन टाढा खोज्नु पर्दै छैन के, हाम्रै घरमा छ, हामीले तर पकाउन जान्दैनौँ मात्रै हो। हामी दाल पकाउँछौँ, तरकारी पकाउनु दुःख मान्छौँ, पकाउँदैनौँ होइन। साग हुन्छ तर हाम्रो घरमा साग पकाउन दुःख मान्छौँ, पकाउँदैनौँ, दाल मात्रै पकाएर राखिदिन्छौँ होइन। अनि घिउ हुन्छ हाम्रो घरमा, खानै मान्दैनौँ, खाँदैनौँ।
त्यो त
मासु भइदिए भए मात्रै चार प्रकारको खाना पुग्थ्यो भन्ने हुन्छ क्या। दुध हुन्छ, दही हुन्छ होइन, केही भएन भने मही त हुन्छ,
हुन्छ।
तर मेरो आएर घिउ ल्याइराखेको म त घिउ तर भाँडा ल्याएर नि गन्धो बान्नु भाँडैन।
हो कि नै? मही त मुलाहरू तल्लाहरू रहेछ भने पनि दिन्छ नि। हामी त्यसरी बनायो भने सजिलै छ क्या चार प्रकारको खाना बनाउन।
म त भाँडो लागेको छ भने गन्धो बान्नु घिउ।
हरेक पोसिलो खानेकुरा भने त थाहा पाउनु भयो होइन। अब नभुल्नु होला है, कसैले सोध्यो भने पोसिलो खानेकुरा त कहिल्यै नभुल्नु होला, यो त अनिवार्य। तपाईँको बालबालिकालाई पनि काम लाग्ने, आफूलाई पनि काम लाग्ने, कोही गर्भवतीलाई पनि काम लाग्ने, बुढेसकालको मान्छेलाई पनि काम लाग्ने होइन। पोसिलो खानेकुराहरू एकदमै तपाईँको जीवनमा, हाम्रो जीवनमा होइन एकदमै महत्त्वपूर्ण छ। के के हो भनेर थाहा पाउनु होला के। कोही बालबालिकालाई पनि सिकाउनु पर्यो, तपाईँको छोरीलाई छोरालाई भनिदिन सक्छ, पछि तपाईँकै जन्माएको छोरीले भनिदिन सक्छ पोसिलो खानेकुराहरू के हो मम्मी भनिदिन सक्छ होइन। स्कुलमै कहीँ पढाइ हुनु सरले सोध्यो अथवा के सोध्यो भने घरमा आएर सोध्यो भने तपाईँले के सिकाउने त्यतिखेर बालबालिकालाई होइन? आफूले थाहा छ भने मजाले पोसिलो खानेकुरा यो हो, यो है बाबु भनेर आफूले भान्सामा सिकाउँदै गऱ्यो भने त बालबालिकालाई गाह्रो हुन्न नि, उनीहरू धेरै कुरा सिक्छन् नि। हो, त्यही भएर हामीले एकदमै जान्न जरुरी छ। अनि अर्को हामीले साथमा पूरक तथा थप खाना भनेर गरेका थियौँ है। को इच्छा आकाङ्क्षाहरू बुझेर एकदमै माया गरेर भावनात्मक रूपमा होइन उनीहरूलाई उचित प्रकारको जानकारी दिनुपर्छ, उचित प्रकारको सकारात्मक बाटो देखाउनुपर्छ उनीहरूलाई भनेर हामीले त्यहाँ धेरै कुराहरू छलफल गरेका थियौँ होइन। तिनी भावनाहरू बालबालिकालाई राम्रोसँग बुझ्ने, उनीहरूको कुराहरू, इच्छाहरू, आकाङ्क्षाहरू मान्ने गरेपछि मात्रै हामीले बालबालिकालाई एकदमै माया गरेर नजिक रहेर सिक्यौँ भनेपछि मात्रै हामी बालबालिकाहरू सिक्छन्, सिकायौँ भनेपछि मात्रै भनेर भनेका थियौँ। अनि सम्मानपूर्ण सञ्चार गर्न सिक्यौँ भनेपछि मात्रै सकारात्मक सम्बन्ध हाम्रो बढाउन सकिन्छ। जस्तै हामीले घर परिवारमा पनि होइन, श्रीमान श्रीमतीमा पनि, सासू बुहारीमा अथवा गाउँको दिदीबहिनीहरूसँग, समूहको मान्छेसँग हामीले सम्मानपूर्ण सञ्चार गर्न सिकेपछि मात्रै हामीले सकारात्मक सम्बन्ध बढाउन मद्दत गर्छ है। हामीले बालबालिकासँग, हामीले घरमा घर परिवारसँग, हाम्रा घर परिवारमा हाम्रा बालबालिकासँग कुरा गर्दा पनि हामीले सम्मानपूर्ण हिसाबले सबैलाई सम्मान व्यवहार गरेर होइन, सबैलाई एउटै कुरा सिकाउने, सबैलाई एउटै कुरा भन्ने, कुनै कामको योजना बनाउँदाखेरि भयो, कुनै जुनसुकै क्रियाकलाप गर्दाखेरि, कुनै घुम्न जाने टाइममा भयो होइन, सबैलाई हामीले एउटै सञ्चार गरेर गऱ्यौँ भने हाम्रो सम्बन्ध एकदमै नजिकको हुन्छ, सकारात्मक हुन्छ होइन।
ओ हेलन पढ्यो, हेलन पढ्यो, हेलन पढ्यो है। ले बस बस भरे बहिनीले खाइला त पनि खा।
हामीले घरमै पनि कामको योजना बनाउँदाखेरि पनि हामीले कसैलाई केही काम गर्ने, कसैलाई केही काम गर्ने भनेर हामीले समग्र रूपमा बसेर एउटै सञ्चार गरेर, सम्मानपूर्ण सञ्चार गरेर सबैलाई भन्यौँ भनेपछि मात्रै नजिकको सम्बन्ध हुने हो नि घर परिवारको पनि होइन। अनि घर परिवारको र श्रीमान श्रीमतीको नजिकको सम्बन्ध नहुने, अनि कसैको विच्छेद हुने, अनि कसैको घरमा झगडा पर्ने, त्यस्तो हुने भनेको के हो भने सम्मानपूर्ण सञ्चार नभएरै हो के है। कसैलाई एक व्यवहार गरियो, अर्कोलाई एक व्यवहार गरियो, एउटालाई एक कुरा भनिदियो, अर्कोलाई अर्को कुरा भनिदियो, अनि सबै घरको घर परिवारको मान्छे पनि आफ्नो मोडमा जाने, आफ्नो उयोमा जाने होइन, विचारमा जाने, कोही केही जाने, कोही जाने, कोही अत्तो पत्तो नै के को के गर्छ भन्ने थाहै हुन्न नि घर परिवारमा पनि। त्यस्तो भयो भने त्यो सञ्चारले हामीलाई एकदमै नजिकको हुने सम्बन्ध, सकारात्मक सम्बन्ध बढाउन मद्दत गर्दैन। त्यही भएर हामीले सबैलाई सम्मानपूर्ण सञ्चार गर्नु पर्यो, एउटै सञ्चार गर्नु पर्यो बालबालिकालाई पनि होइन। बालबालिकालाई पनि त्यस्ता सञ्चारहरू सकारात्मक रूपले गर्न सक्यौँ भनेपछि।
तपाईँले देखाइदिनु पऱ्यो। यो दिदी के पाक्नु होला सो?
म अहिले कुटाइ पाल्ने।
अब यो भिडियो बनाउनु बेला कुट्ने, भिडियो बनाउनु बेला कुट्ने हुने पनि अब ठिकै छ त।
हेर न।
यहाँ हाम्रो अन्डा। यो के हो दिदी? सुची सुची सुजी कि सुची? दिदी, सुजी कि सुची? दिदी नरिसाउनु क्या दिदी।
के खायो? के खायो? चिनी पल्ट्यो। चिनी खान्न नि त। ओ तपाईँ चिनी खानुहुन्न, किन दिनुभयो चिनी? चिनी गुलियो खुवाउनु हुन्न भनेर मिटिङ राख्ने। ए भगवान्, तपाईँलाई कारबाही गर्नुपर्छ।
यहाँ भनिदिन्छु दिदी मेरो मुखिया।
ध्यान उज्यालो भइसक्यो, भाँच्यो भयो। ल जाऊ छोरी, नाच जाऊ। मेसरी नाच, नाच दे, नाच। नाच्न मन लाग्यो नाच भन्नु पर्ने छ क्या, आफै उठ्दै नाच्दै गर्नलाई। नाच्नु के तपाईँ? म पनि नाच्छु पहिला, तपाईँ नाच्नु न, नाच्नु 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 नाच्नु।
सबैजनालाई नमस्कार है। लास्टमा मैले फर्स्टमा अरू सबैजनाको परिचय भयो, मेरो गर्नै भएको थिएन होइन। आज नयाँ वर्षको शुभकामना सहित 81 सालको है। आज हामी अन्तिम दिन पनि छौँ। अब हामी
आज अन्तिम दिन पनि भयो बा।
काटेर आफ्नो उपस्थितिलाई चाहिँ बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँभन्दा पछिका दिनहरूमा तपाईँहरूले हामीहरूलाई चाहिँ यस्तो कार्यक्रम यदि आइहालेछ भने साथ सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। र अहिलेसम्म हामीले जति पनि उहाँले छलफल गरिसक्नुभयो, जति कुराहरू छलफल गऱ्यौँ हामीले सिक्यौँ होइन, त्यो कुराहरूलाई दिमागमा मात्रै सेट गरेर नराखेर आफ्नो हाम्रा बालबालिकाहरूलाई, हाम्रो घर परिवारलाई होइन, हाम्रा छरछिमेकका दिदीबहिनीहरूलाई सिकेका कुराहरूलाई चाहिँ भन्नुहोला र आफूले व्यवहारमा पनि लागू गर्नुहोला।
भाउ आइगयो, भाउ आइगयो। त्यो पढ्ने होला कि त्यो भाँडो
र आज चाहिँ हामी दुईजना सुत्केरीहरू हुनुहुन्छ। अब हाम्रो कार्यकालसम्म त दुईजना मात्र सुत्केरी भयो होइन। अब यहाँभन्दा पछिका दिनहरूमा यदि अर्को कुनै कार्यक्रम भयो भने यस्ता गर्भवती आमालाई सुत्केरी भएको खण्डमा चाहिँ हामीले यस्तो केही प्रोत्साहन दिन सक्छौँ। आज हामी दुईजनालाई दिन्छौँ, दुईजनालाई पनि एक क्यारेट हाफ हाफ गरेर चाहिँ 15-15वटा गरेर दुईजनालाई बाँड्छौँ।
कस्तो चल्न कि
यसै गरी हामी दुईवटा समूहमा, के अरे अर्को समूहमा पनि हामीले यसै गरी दिएका छौँ कि त्यो पैसा फेरि हामी सबै अभिभावकहरूको खाजाबाट बचाएको पैसाले चाहिँ हामीले किनेको छौँ एक क्यारेट है। तर हामीले भन्दाखेरि सबैजनाले पैसा उठाएर दिनु पनि एकै हो, तपाईँहरूको खाजाबाट अलिकति घटाएर हेरिदिनु भने पनि एउटै हो भने तपाईँहरूबाट कहिलेकाहीँ सबैसँग हातमा नआउन पनि सक्छ भन्ने हिसाबले चाहिँ हामीले खाजाबाट कटाएर एक क्यारेट चाहिँ अन्डा किनेका छौँ। त्यो दुईजना हुनुहुन्छ, एउटा धिजा भण्डारी र एउटा भर्खरै अब घटना पनि घटेको छ होइन। त्यसलाई चाहिँ आफूले जे जस्तो भयो भने आफू बाँचियो त्यतिसम्म चाहिँ आफूले ढुक्क रहनुपर्छ। आफू बाँच्यो भने भोलि बच्चा जन्माउन सकिन्छ, चिन्ता चाहिँ नगर्नु, आफू तनाव लिनु भएन सुत्केरी अवस्थामा होइन। र आफ्नो ख्याल पनि गर्नु होला, नआउनु थियो भइहाल्यो, आफ्नो ख्याल चाहिँ गर्नु होला।
त्यो भाउ पऱ्यो कति पढ्ने होइन त्यो लाग्यो भाउ हेर्दा
अहिले बच्चा छैन मैले केयर धेरै गर्नु पर्दैन भन्ने खालको पनि नहोस्। सुत्केरी आमा भनेको आमा हो, उसलाई चाहिँ आफ्नो 6 महिना केयर गर्नुपर्ने, 6 महिनासम्म आराम गर्नुपर्ने कुराहरू चाहिँ गर्नु होला भन्ने चाहिँ मैले भन्छु।
के
फुपूसँग माग्नु
र हुन्छ।
सुत्केरी गरे।
अन्ना।
तिनीहरूलाई
पर बस अरे के एकाची।
बस्नु पर्दैन, यसो उठाउनु हुन्छ कि उठाउनु हुन्छ।
उता सर्नुपर्ने
अन्डा दिने अरे, अन्डा दिने अरे आज।
हो।